घर कहाँ भन्नुभयो?
मेरो अर्घौँ चोक।
हजुर, यहीँ पोखरा।
अर्घौँ चोक, पोखरा 27। हजुर।
तपाईँलाई त ठ्याक्कै हेर्दा डन जस्तै देखियो नि। पर्साईले खटाएको तपाईँ यताउति आरोप छ है जनताको।
परिस्थिति आयो भने डन पनि हुनपर्छ।
होइन होइन,
पर्साईले धेरै मान्छे खटाएको छन् यताउति, पर्साई विरुद्ध आवाज उठायो भने, बोल्यो भने ठोकिहाल्ने रे भनेर
जो जुकाहरू छन् चुसेर बसेका जुकाहरूलाई
होइन होइन,
तपाईँलाई हेर्दा त्यस्तै छ है ज्यान, के हो नराती भन्नुहोस्।
यस्तो हो सर, हावा आयो भने तपाईँको सबैभन्दा पहिला डाँडाको
यस्तो
होइन, उहाँकै सुनौ, उहाँकै मुखबाट।
चाहिँ उचर्छ।
हजुर,
व्यक्तिगत हिसाबमा रूपमा हेर्दाखेरि त्यस्तो देखिने हो, व्यक्तिगत हिसाबमा रूपमा हो।
ठ्याक्कै मलाई यहाँ क्वेसन सोध्नै डर लागिसकेको।
अब मान्छेहरू कोही झुन्डेर मरेछन्, कोही अब दिनभरि जङ्गल गएर बस्नु परेछ, व्यापार चल्दैन, ऋण लिएर।
मैले भन्न खोजेको तपाईँहरू दुर्गा प्रसाई जस्तो व्यक्ति खोज्न चाहनुहुन्छ जसले देश र जनता बचाओस्,
हजुर, दुर्गा दाईको जस्तो भिजन उहाँको
हो, 100% हामी सबै चाहन्छौँ। हामी आवाज हो, युवाहरूको आवाज हो यो।
हामीले।
दुर्गा दाई नै चाहिन्छ हामीलाई देश बचाउनुलाई, जनताको लागि
अकालमा आत्महत्या गरेर मर्न नपरोस्,
हजुर, अब
दुर्गा प्रसाई हो।
पीडामा छटपटिन नपरोस्,
मर्नुभन्दा बौलाउन बेस भन्ने।
हामीले संस्थाको पैसा खाने भनेको होइन, दुर्गा दाईले नै भन्न खोज्नुभएको त्यही हो। तपाईँको केही समय चाहियो, तपाईँको अब देश चाहिँ यस्तो टाट पल्टिने स्थितिमा छ, सहकारीको पैसा पनि कुनै साथीहरूले ल्याएर चाहिँ सेयरको पैसाहरू हुन्छ, उहाँले जम्मा गर्नुभएको पैसा हुन्छ, त्यसमा हामीले केही ब्याज मिना गर्ने, केही लामो समय जस्तै एक वर्षमा तिर्न सकेन भने त्यसलाई मर्ने वातावरण नबनाउने।
समय चाहियो भन्ने कुरो हो।
अर्को
हजुर,
के छ, कसरी पुग्नु भयो, कहिले पुग्नु भयो?
हामी हिजो काठमाडौँबाट मोटरसाइकलमा निक्लेको, राति 11 बजे पुग्यो। जस हामी दुर्गा प्रसाईको अभियानलाई सफल बनाउनु पर्ने अहिलेको देशको आवश्यकता छ। किनभने यो दलाल भूमाफिया हैन भ्रष्टहरूले हाम्रो देश सखाप गरिसक्यो। आज देशमा कुनै पनि रोजगार, व्यापार, बिजनेस केही छैन। हेर्नुहोस्, यहाँसम्म कि किसान दाजुभाइको पनि उत्पादन अहिले छैन। अहिले हामी एक बोरा चामल लिनुको लागि, 1 किलो चामल किन्नुको लागि पनि हामी छिमेकी देश भारतको निर्भर परेको छु। त्यहाँनिर भारतबाट ल्याउँदा पनि हैन हामीलाई पुलिस, यस्ता पुलिस प्रशासनले चाहिँ आमा बुवा दाजु बहिनीहरूलाई चाहिँ त्यहाँ बोर्डरमा चाहिँ हातपात गरेको पनि हामीले दृश्य देखेको छु। यो आफ्नो नेपालमा शान्ति देश, बुद्ध जन्मेको देशमा हेर्नुहोस् त, आज खानको लागि हामी आम नागरिकहरू, जनताहरू, 3 करोड नेपाली जनताहरू तडपिरहेको छु। कहाँ गयो त्यो किसान उत्पादनहरू, कहाँ गयो उद्योग कल कारखाना? हामीले भोट दिएर जिताएको पठाएको यी पार्टीका ठुल्ठुला नेताहरूलाई आज हेर्नुहोस्, यिनीहरू सत्ता पावर मोहमा लिप्त छ, जनताहरू सडकमा रुई कराइरहेको छ। तर हाम्रो दुःख कष्ट पीडाहरू आज सरकारले सुनेको छैन। आँखा भएर पनि अन्धा छ, कान भएर पनि बहिरो छ। हामी नेपाली जनताहरू आज एउटै हामीले आशको दियो किरण जागेको छ, त्यो हो हाम्रो दुर्गा प्रसाई। हेर्नुहोस् त,
गरिब दुखी पीडित असहायहरूले दुर्गा प्रसाईले भन्दा अब हामीलाई राज्यले साथ सपोर्ट दिँदैन, हामीलाई दुर्गा प्रसाई नै चाहियो भन्ने एउटा आवाज उठाइरहेका छन् भने एउटा जमात पछाडि दुर्गा प्रसाईलाई सक्नुपर्छ भनेर लागिरहेको छ। हामीले त्यो महसुस गर्यौं, त्यो आवाज गर्यौं। हामीले के भन्न चाहनुहुन्छ?
हो, तपाईँले सही कुरा गर्नुभयो। वास्तव भन्यो भने स्यालहरू बाघको खोल ओढेर आएको थियो। स्यालहरूको नकाब उत्रिँदाखेरि त अहिले त कारबाहीमा पर्यो नि त। किनभने हामी नेपाली जनताहरूलाई बचाउनुको लागि दुर्गा प्रसाईले हैन आफ्नो क्यान्सर पीडित भएर पनि देशलाई बचाउनु पर्छ, राष्ट्रलाई बचाउनु पर्छ, नागरिकलाई बचाउनु पर्छ, युवा युवतीलाई बचाउनु पर्छ भनेर त अगाडि बढ्दै गर्दाखेरि हेर्नुहोस् त, यस्ता दलालहरू, अपराधहरू हेर्नुहोस् त, दुर्गा प्रसाईको अभियानमा हैन स्याल बनेर स्यालले चाहिँ बाघको खोल ओढेर आयो। आखिरमा जुन थालमा खायो त्यही थालमा छेद गर्ने त देख्नु भयो तपाईँहरूले पनि। भन्नाले दुर्गा प्रसाईले देश र राष्ट्रको लागि आवाज उठाउँदा के ऊ दोषी अपराध हो? आज दुर्गा प्रसाईको खुट्टा तान्नु साथ यी सत्ता पावरमा बसेका यी नेताहरू, ठुल्ठुला पार्टीहरूको विरोधमा आवाज उठाउनु पर्ने तपाईँ हाम्रो नागरिकको जिम्मेवारी हो कि होइन? आज दुर्गा प्रसाईको खेदो गर्नुको कारण के हो? यदि दुर्गा प्रसाई अपराध हो, दोषी हो भने प्रमाण ल्याएर कारवाही गर्नुहोस्। हामीहरू पनि त्यसमा युवाहरू साथ छु। तर होइन भने दुर्गा प्रसाईको अभियानलाई कसैले पनि बाधा गर्छ र कसैले ध्वस्त बनाउने र पतन गर्ने कोसिस गर्छ भने दुर्गा प्रसाई एक्लो छैन। यसरी तपाईँहरू बुझ्नुहोस्। दुर्गा प्रसाईको साथमा 3 करोड आमा बुवा दाजुभाइ युवा भाइ बहिनीहरू छन्। आज देश राज्य नै छ। आज हेर्नुहोस्, दुईटा नेपालमा सरकार छ, एउटा भ्रष्टाचारीको सरकार छ भने देश लुट्ने र देश बेच्नेको सरकार छ भने एउटा नागरिकको भुइँ बर्गा सर्वहाराको बचाउको सरकार छ भनेको त्यो सरकार हो दुर्गा दाई हो। हेर्नुहोस् त,
आम जनताले दुर्गा दाई नै भनिरहेका छन्, दुर्गा नै हो हाम्रो भगवान भनिरहेका छन्। अब दुर्गा प्रसाईले चाहिँ अब कसरी राज्य जनतालाई चाहिँ ती दुखी पीडितहरूलाई चाहिँ सेवा दिने क्या, सडकबाटै दिने कि या राज्यमै गएर दिने भन्ने कुरा आयो क्या?
अहिले यो हाम्रो अभियानको मूल मकसद के छ भने दुर्गा प्रसाईज्यूले जुन यो राष्ट्रिय राष्ट्रिय र धर्म सांस्कृतिक नागरिक बचाउ अभियान जुन दिनदेखि लिएर सुरुवात गर्नुभयो त्यो दिनदेखि लिएर हेर्नुहोस् आज दुखी पीडितहरू सबै दुर्गा प्रसाईको शरणमा जानुभएको छ र घरमा जहाँ आज दुर्गा प्रसाई हिँड्यो त्यहाँ पीडितहरू आमा बुवा दाजुभाइ दिदी बहिनीहरू आँखाभरि आँसु चुहाएर चाहिँ दुर्गा प्रसाईको अगाडि आएर मलाई न्याय दिनु, मलाई मृत्युबाट बचाइदिनु भनेर चाहिँ एउटा हेल्प मागिरहेको छ। कतिको त हेल्प गरिरहेको छ नि दुर्गा दाईले, नेपालमा मात्रै होइन, ती पीडितहरू दुखीहरूलाई नेपालमा मात्रै हेल्प गरेको छैन, विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू खाडी मुलुकमा फँसेका, मृत्युदण्ड पाएका, त्यहाँ अकालमा मृत्यु भएकालाई होइन, त्यहाँनिर त्यो जेलमा कोचिएकालाई चाहिँ त्यत्रो सङ्ख्यामा चाहिँ उद्धार गरेर ल्याउनु सफल हुनुभयो नि त दुर्गा प्रसाईले। आजसम्म पनि सरकारले यो काम गर्नुपर्ने हो नि त, सरकारको जिम्मेवारी हो नि त। आज कुनै पनि पार्टीहरू नेताहरूले यसमा चाहिँ ध्यान नदिएको कारणले गर्दा नेपाली जनताहरू आफ्नो देशमा त मरे मरे, विदेशमा पनि हेर्नुहोस् त आफ्नो बालबच्चा पाल्नुको लागि खाडी मुलुकमा गएर दिन रात एक गरेर काम गरेर गर्दा पनि उहाँलाई त्यहाँको देशको कानुनले त्यहाँ अपराध बनाएर जेलमा कोचेको देखियो नि त। अब त्यस्तोलाई त दुर्गा दाईले हेर्नुहोस् त आफ्नै लगानीमा आफ्नो एउटा साथीभाइको सहयोगमा हेर्नुहोस् त उहाँले त्यत्र पीडित नेपाली दाजुभाइलाई नेपालमा ल्याउन सफल भयो। के यो उदाहरण होइन? के नेपालमा आज दुर्गा दाईलाई
तर दुर्गा प्रसाईलाई केही जमात लागिरहेका छन्, पखलास त्यत्तिकै छाड्नेवाला छैनौँ भन्ने एउटा च्यालेन्ज नै दिइरहेका छन्।
हो ती च्यालेन्ज दिनेहरूलाई जनताले ठिक पार्छ। हेर्नुहोस् अब धेरै टाढो छैन, किनभने जुन दुर्गा दाईलाई च्यालेन्ज दिनु भनेको 3 करोड नेपाली जनतालाई च्यालेन्ज दिनु हो। आज जनताभन्दा ठुलो कोही पनि छैन। यस्ता भुपु सुपु भन्ने यस्ता के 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 मिडिया सेडियामा एउटा दलाल झोलेहरू छ नि, तिनीहरूलाई अब सबक सिकाउनुलाई युवा भाइ बहिनीहरू दाजुभाइहरू सडकमा आइसकेको छ। आज हेर्नुहोस् जनताभन्दा कोही पनि पार्टीका यी भुपु सुपुहरू ठुलो छैनन्। जुन तरिकाले मिडियामा बोलेर जुन उसले दुर्गा प्रसाईको जुन थालमा खायो त्यही थालमा छेद गर्यो। के दुर्गा प्रसाईले भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि आवाज उठाउँदाखेरि केही अपराधी भयो? के खेदो गर्नु छ भने नेताहरूको भ्रष्टाचारहरूको अपराधहरूको खेदो गर, जो कि जनता र राष्ट्र हितको लागि आवाज उठाएर देशमा केही गरौँ भनेर आवाज बोल्दै गर्दाखेरि के दुर्गा दाईको विरोध गर्ने कसैले सहन्छ यो?
तर एउटा युवाहरूलाई चाहिँ एउटा थोरै आरोप पनि छ क्या, दुर्गा प्रसाईकोलाई हामीले औल्याउनै नहुने, उनका समर्थकहरू उनका युवाहरूले चाहिँ के अरे आफ्नो पारा देखाइहाल्ने होइन, के अरे अस्ति भर्खरै डिएसपीको एउटा जुन केस आयो नि होइन, यो किन भइरहेछ त यो?
हजुर हजुर, तिनीहरूलाई युवा नभन्नुहोस्, दुर्गा दाईको विरोध गर्ने युवा होइन, यिनीहरू पार्टीबाट परिचालन भएको
नै
पार्टीका जुका हुन् क्या, जुका,
झोले दलालहरू हुन्। यिनीहरूलाई युवा नभन्नुहोस्, यिनीहरू
पार्टीका जुका हुन्।
नै
युवाको विरोधीहरू हो यिनीहरू।
दुर्गा प्रसाईको अभियानमा लागेका युवाहरूले चाहिँ अलिकति अराजक शैलीमा हिँडे भनेर एउटा प्रश्न छ क्या।
तपाईँलाई होइन होइन, हाम्रो युवाहरू हाम्रो अभियानमा हिँड्नेहरू चाहिँ कोही पनि अराजकतामा हिँडेको छैन, किनभने यो बाध्यताले गर्नुपर्ने भएको हो नि त। के एउटा चोरले चोरेर लिएर जान्छ भने के पुलिस प्रशासन हाम्रो कानुनले मुख हेरेर बसेको त्यसलाई पक्रेर जेलमा थुन्छ, कारवाही गर्छ कि गर्दैन? हो, यस्तै गरेको। किनभने जो मान्छेले देश र राष्ट्रिय जनताका लागि काम गर्दै अगाडि बढिरहेछ भने उसको खेदो गर्दाखेरि के कुनै पनि जनताले नागरिकले चाहिँ सहनु सक्छ?
कार्यक्रमबारे फोकस गर्नु, कार्यक्रमबारे फोकस गर्नु। तपाईँ सुन्नु न, काठमाडौँदेखि यहाँ पोखरासम्म आउनुभयो
अब पोखरा तपाईँ
हजुर, हामी दुर्गा प्रसाईको अभियानलाई सफल बनाउनको लागि आएको छौँ।
के को लागि बताउनु सक्छ? भ्रष्ट र तस्करको फिल्म हेर्न आउनुभयो तपाईँ?
भ्रष्ट र तस्करको त फिल्म त सार्वजनिक त आज पोखरामा मात्रै होइन कि प्रत्येक जिल्लामा चाहिँ उहाँले देखाइसक्नु भएको छ। किनभने यो देखाउनु जरुरी थियो, किनभने आजसम्म पनि 34-35 वर्ष पनि यी सत्ताहरूले भ्रष्टाचार अत्याचार गर्दाखेरि देशलाई लुट्दै गर्दाखेरि यी भ्रष्टको फोटोहरू सार्वजनिक गर्नु सकेन। एउटा सिङ्गो छ दुर्गा प्रसाईले गर्नुभयो, किन गर्नुभयो? अब देशको नागरिकलाई जगाउनु पर्यो, किन देशबाट भ्रष्टाचारहरू पापीहरूको अन्त्य हुनु पर्यो। किनभने जति पनि अहिले दमन शोषण गरेका छन् यी सत्ता पावर कुर्सीमा बसेर गरेका छन्, तर एक अर्कालाई चाहिँ ढाकछोप गरेर चाहिँ देशको जनतालाई मारेर लुट्ने र दुःख दिने काम भइरहेछ। आज न्याय छैन देशमा, हेर्नुहोस्।
काठमाडौँदेखि सुन्नु, काठमाडौँदेखि पोखरा
हो, किनभने प्रत्येक युवाहरू आउनै पर्छ, किनभने आज युवा मात्रै होइन, आज हाम्रो आउने बालबच्चाको भविष्यको लागि पनि हामीले सोच्नुपर्छ।
आउनुभयो तपाईँ।
किनभने हाम्रो बाबुबाजेले धेरै गल्ती गर्यो, पुराना पार्टी होला, हाम्रो बाउको पालामा हाम्रो बाजेको पालामा हामीले भोट दिँदै आएको भन्दै हामीले चाहिँ भोट आँखा चिम्लेर दिए, तर त्यसको बदलामा हामीले के पाएँ हेर्नुहोस् त। लोकतन्त्र गणतन्त्र आयो, लोकतन्त्र गणतन्त्रमा आज नेपाली जनताको खुसी छिनेको छ, घरबार छिनेको छ, रोजगार छिनेको छ, घाँसपात कपास छिनेको छ। एउटा परिवार एक ढिक्काबाट बस्ने परिवारलाई पनि आज छिन्न भिन्न गरेका छन्। आज कोही पूर्व छ भने कोही पश्चिम छ, कोही उत्तर छ, कोही दक्षिण छ। आज एउटा परिवारको परिवारहरू पनि एक ठाउँमा बसेर चैनको दुई गाँस खानु पाएको छैन भनेपछि यस्तो अवस्थामा दुर्गा दाईले हामीलाई एकजुट गरेर छ, हामीलाई न्याय दिनुको लागि आवाज उठाउँदाखेरि के आज को नेपाली जनताहरू दुर्गा दाईको लागि चाहिँ साथ दिँदैन?
तपाईँ पोखरावासीलाई के भन्न चाहनुहुन्छ त भोलिको कार्यक्रमको लागि, 9 गतेको कार्यक्रमको लागि?
हो, पोखराको बासिन्दाहरूलाई म हात जोडेर मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने आज पोखराको जनताहरूले आह्वान गरेको कारणले गर्दाखेरि दुर्गा प्रसाईको दाईको भोलि 9 गते हुने कार्यक्रममा विशाल आमसभामा चाहिँ सफल बनाउनुको लागि पोखराका जनताहरूले नै यो सबै बन्दोबस्त मिलाएको। हाम्रो दुर्गा दाईले भन्दा पनि यहाँ पोखराको जनताको डिमान्ड छ, किनभने यहाँ लघु वित्तीय सहकारी ब्याङ्कले गर्दाखेरि यहाँ धेरैको घरबार उठीबास गरेको छ, चर्को ब्याज लिएर, जस्तै देख्नुभयो गाडीकोदेखि लिएर व्यवसायदेखि लिएर ऋण कर्जा लिएको मान्छेलाई मिटर ब्याज लिएर कति धार सेकेको छ। आज हाम्रो यहाँ यो पोखराको प्रशासनले ती पीडितहरूलाई न्याय दिनु सकेको छैन। त्यसको अन्यायमा परेको हुनाले दुर्गा दाईलाई आह्वान गरेको हुनाले अब यो पोखरामा पनि यो अमर चोकमा चाहिँ सभा राख्नुहोस् र हाम्रो आवाज सुनिदिनु भनेर चाहिँ यहाँ पोखरा जनताले चाहिँ एउटा आह्वान गरेको कारणले गर्दाखेरि आज हाम्रो दुर्गा दाईले चाहिँ यो भोलिको कार्यक्रमको लागि चाहिँ उहाँले टाइम दिनुभएको छ र यो भव्य सबैले सफल हुन्छ।
ल हामी सुन्नुहोस् त, अरू युवाहरूको नि कुरो सुनौँ न त।
हस्, होइन होइन होइन, यो पोखराको जनताको यो आवाज हो, पीडा हो, दुःख हो, यसरी बुझ्नुहोस् तपाईँ।
तपाईँले ढाकछोप गरेर बोले हो कि? पालो पालो अरू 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 युवाको सुनौँ न। ल अहिले उहाँ बोल्नुभयो।
ल ल, उहाँहरू यहीँको हुनुहुन्छ। ल,
तपाईँ के बुझेर प्रसाईको यो नागरिक बचाउ अभियानमा लाग्नुभयो? झन्डा, नेपाली झन्डा बोक्नु त राम्रो हो है, तपाईँलाई कस्तो लाग्छ दुर्गा प्रसाई?
हजुर हजुर। अब हामी युट्युबहरू हेरिरहेको छौँ होइन, दुर्गा दाइले जे भन्नु भइरहेछ त्यो सबै जनतालाई भएकै कुराहरू भन्नुभयो।
हजुर हजुर। ए
अहिले हेर्नुहोस्, नेपालमा सबै ऋणले डुबिसकेछन्, 75% त ऋणले डुबिसकेछन्।
हजुर हजुर।
कोही अब नेपालै डुबिसकेछ, भोलि देश रहने हो कि नरहने हो केही थाहा छैन।
नेपाल पनि डुबिसकेको छ।
अब हामी युवाहरू जागेनौँ भने भोलि यो देश त रहन्न रहन्न, हाम्रो परिवार पनि रहन्न। अब कतिको व्यापार बिग्रेर डामाडोल छ, नेपाल लापरवाही भइरहेछ।
जे होस् यत्तिकै अन्धभक्त भएर तपाईँहरू पछि लाग्नु भएको होइन, बुझ्नु भएको छ तपाईँले।
होइन होइन, सबै उहाँको भिजन, उहाँको सोच विचार सबै बुझेर हामी उहाँको पछाडि लागेको हो। अब हामी एक अर्काले युवाहरू एकजुट नहुने हो भने यो देश रहँदा नि रहन्न। अब नेताहरूले देश बिगारिसकेछ।
तपाईँ यहीँ पोखराको हो? तपाईँ पोखराकै बासिन्दा हो?
हजुर, म पोखराकै हो।
ए
उहाँ पनि पीडित हुनुहुन्छ। आज दुर्गा प्रसाईको अभियानलाई सफल बनाउन आउनुभएको छ।
कस्तो पीडा परेको थियो अलिकति बताइदिनु न, मिल्छ बताउनु?
अब भन्नुपर्दाखेरि मैले कति व्यवसाय गरेँ होइन, व्यवसाय गर्दा खरिद्दाखेरि महँगो खरिद्न पर्ने, बेच्दाखेरि सस्तोमा बेच्न पर्ने, अनि लोन लिएर व्यापार चलाउनु पर्छ, किस्ता तिर्न सकिन्न, व्यापार डुबेपछि। यो कसको लापरवाहीले गर्दा हो भन्दा यो नेपालको सरकारको लापरवाहीले गर्दाखेरि हाम्रो व्यवहारहरू चल्दैन, डुब्छ, अनि ऋण तिर्न सकिँदैन, लोन लिएर व्यवसाय गर्नुपर्छ।
ए तपाईँहरू भनेपछि एउटा सक्षम देशभक्ति युवा भनौँ अथवा देशभक्ति वक्ता खोज्दै हुनुहुन्छ, लिडर।
हजुर हजुर हजुर। हामी अब युवाहरू एकजुट भएनौँ भने यो देश रहन्न।
दुर्गा प्रसाई जस्तो व्यक्ति खोज्दै हुनुहुन्छ तपाईँहरू।
अब मान्छेहरू कोही झुन्डेर मरेछन्, कोही अब दिनभरि जङ्गल गएर बस्नु परेछ, व्यापार चल्दैन ऋण लिएर।
मैले भन्न खोजेको तपाईँहरू दुर्गा प्रसाई जस्तो व्यक्ति खोज्न चाहनुहुन्छ जसले देश र जनता बचाओस्,
हजुर, दुर्गा दाईको जस्तो भिजन उहाँको
हो, 100% हामी सबै चाहन्छौँ। हामी आवाज हो, युवाहरूको आवाज हो यो।
हामीले।
दुर्गा दाई नै चाहिन्छ हामीलाई देश बचाउनुलाई, जनताको लागि
अकालमा आत्महत्या गरेर मर्न नपरोस्,
हजुर, अब
दुर्गा प्रसाई हो।
पीडामा छटपटिन नपरोस् भनेर उहाँले मलमपट्टि लाउनुहुन्छ कि भन्ने आश चाहिँ गर्नुभएको छ है।
मर्नुभन्दा बौलाउन बेस भन्ने। हजुर हजुर हो, मर्नुभन्दा बौलाउनु बेस भन्ने त सुन्नुभएकै होला होइन।
छ छ छ।
अब दुर्गा दाईको भिजनहरू, उहाँको सोच विचारहरू, अब हामी जनतालाई बचाउँछु भनेर हिँड्नु भएको हो नि त। अब यो हाम्रो लापरवाही सरकारले गर्दा हामी मर्नुपर्ने बाध्यताहरू आइसक्यो, धेरै कति मरिसके।
अब जनताहरू नेपालमा छैन, जनताहरू आफ्नो देश छोडेर विदेश गइरहेछ भने, खाडी मुलुकमा गइरहेछ भने यहाँको व्यापारहरू बिजनेसहरू कसरी चल्छ त? कसले खाने, कसले लाउने? आज हेर्नुहोस्, कुनै पनि व्यवसायहरू व्यापारहरू छैन, नेपालमा जनतै छैन। हो, दुर्गा प्रसाईको अभियानले चाहिँ नेपाल विदेशमा रहेका जनताहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ फेरि विकासमा चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
ल धन्यवाद।
अब हेर्नुहोस्, 20,000को नोकरी खाना हामी युवाहरू 2-3 लाख लगानी गरेर, ऋण लिएर लगानी गरेर विदेश खाडीमा जानुपर्ने, जब 20,000 कमाउनलाई।
हजुर हजुर।
20,000ले के हुन्छ हाम्रो परिवारलाई अहिलेको महँगाइको हिसाबले? 30,000को तलबले पनि परिवार पाल्न सकिन्न।
50,000 रुपियाँ लाग्छ नि एउटा परिवार पाल्नको लागि।
अहिले एउटा अरब खाडीमा गएर 30,000 कमाउनु पर्ने बाध्यता हामी युवाहरूको, यो कसले बनाएको त? सरकारको नियमले हो नि, सरकारले जानेन त। यो हाम्रो बाबुआमा भन्ने नि सरकार हो, हामी त उहाँको लागि छोराछोरी हो।
तपाईँ एउटा पीडितले भोलि 9 गते यो अमरसिंह चोक है, यो पोखराको अमरसिंह चोकमा हुन लागिरहेको कार्यक्रमको बारेमा के बताउन चाहनुहुन्छ पोखराको आम जनतालाई भनौँ, पोखरा अथवा बाहिरका नेपाली जनतालाई?
हजुर हजुर हजुर, अमरसिंह चोक। हजुर, अब हजुर, अब देशहरू टाट पल्टिसक्यो, सब देश डुबिसक्यो। आउनुहोस्, दुर्गा दाईको भिजनको पछाडि लागौँ। उहाँले अब हाम्रो भविष्य बनाउनुहुन्छ, देश बनाउनुहुन्छ। उहाँको सोच विचार राम्रो छ, भिजन राम्रो छ। अब उहाँको पछाडि नलाग्ने हो भने आधा जनसङ्ख्या त आत्महत्या गर्न पर्ने बाध्यता छ, आत्महत्या गरिसक्छ।
असार मसान्तसम्म त धेरैले आत्महत्या गर्नुपर्ने बाध्य हुन्छ क्या।
अब मान्छे इज्जतले मात्रै यहाँ बाहिर आउन नसकेका हुन्, बोल्न नसकेका हुन्, भित्रभित्र पीडा यहाँ 50% जति व्यापार बिग्रेकाहरू छन्। कसैको
8% लिएको लोन 15% 16% पुर्याएको छ बैंक वित्तीय संस्थाले अनि नेता पार्टीका
2 करोड ऋणले डुब्यो, कसैको 4 करोड ऋणले डुब्यो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। दाइ केही भन्न चाहनुहुन्छ यो अभियानको बारे?
भन्न चाहन्छु।
यो अभियानको बारे के भन्न चाहनुहुन्छ, भोलिको कार्यक्रमको बारे?
अभियानको बारेमा चाहिँ त्यही छ नि, अब यो बैंक वित्तीय संस्थाले चाहिँ ज्यादती गरिरहेको छ होइन। अब सहकारी एउटा व्यापार व्यवसायहरू छैन।
हजुर।
अब तपाईँको 10 वर्षमा लिएको लोन चाहिँ तपाईँको 16% 18% तिर्न परेको बाध्यता छ। अब ऋण काट्दा फेरि ऋण पाइँदैन होइन। व्यापार व्यवसाय ठप्प छ, दुई पैसा नाफा छैन, खरिद गर्ने मान्छेहरू छैन होइन। अब देश र जनताको लागि चाहिँ दुर्गा दाईले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यसको लागि चाहिँ हामी पनि पीडामा परेको छ।
तपाईँ नि पीडामा पर्नु भएको छ, तर यसो हेर्दा तपाईँलाई पीडा छैन जस्तो देखिन्छ।
सहकारी पीडा छ, पीडा भए तापनि तपाईँको बाध्यताले गर्नु परेको छ, अरूको इज्जतको लागि पनि हिँड्नु परेको छ होइन।
ए
सहकारीबाट लिएको लोनहरू चाहिँ हामीले तिर्न सकेको छैन, व्यापार व्यवसाय छैन, कमाइ छैन, सहकारीलाई तिर्नुपर्ने, हामीलाई दुःख पर्दाखेरि दिनुभएको हो, हामीले खाने भनेको होइन।
अनि धेरैले त तपाईँको के आरोप लागेको छन् भने कतिले सुन्नु न, यो बैङ्कको, यो वित्तीयको, लघुवित्तको, यो फाइनेन्सको पैसा, सहकारीको पैसा लिँदा ऋण खाएपछि तिर्नु पर्दैन भन्ने कुरा पनि राखेको छन्।
दुर्गा प्रसाई दाईले चाहिँ यस्तो हो,
के भन्न चाहनुहुन्छ यसलाई?
तिर्नुपर्छ, हामीले नतिर्ने भनेको होइन, खाइसकेपछि हुनुपर्छ। तपाईँको पेटमा कुनै पनि चिज खाछ भने डाइजेस्ट भएन भने त्यो मान्छे मर्न सक्छ, आत्महत्या गर्न बाध्यता हुन्छ। हामीले सहकारीबाट लिएको लोनहरू हुन्छ। अब कोही कसै मान्छेलाई चाहिँ व्यापार व्यवसाय लगानी गरेको हुन्छ, लगानी गरेको पैसा खाएर चाहिँ डुबेर मान्छे भागेका हुन्छ, ती मान्छेलाई खोज्नलाई हामीले सकेको छैन। हामीले सहकारीबाट लिएका लोनहरू व्यवसाय गरिसकेपछि मार्केटमा फिँजिएको छ। अब हामीले त ल्याइयो, हामीले कुनै सम्पत्ति धितो राख्यो, हामीलाई सहकारीले पत्याउनु भयो, उहाँले विश्वास गर्नुभयो, दिनुभयो, यति मान्छेले तिर्छ भनेर। तर हामीले लगानी गरेको पैसा बजारमा छरियो, बजारबाट पैसा उठेन, हामीले रिटर्न ल्याएर हामीले दुई पैसा कमाएर संस्थालाई हामीले तिर्न सकेन। हामीले संस्थाको पैसा खाने भनेको होइन। दुर्गा दाईले पनि भन्न खोज्नुभएको त्यही हो। तपाईँको केही समय चाहियो।
समय चाहियो भन्ने कुरो हो।
तपाईँको अब देश चाहिँ यस्तो टाट पल्टिने स्थितिमा छ, सहकारीको पैसा पनि कुनै साथीहरूले ल्याएर चाहिँ सेयरको पैसाहरू हुन्छ, उहाँले जम्मा गर्नुभएको पैसा हुन्छ, त्यसमा हामीले केही ब्याज मिना गर्ने, केही लामो समय जस्तै एक वर्षमा तिर्न सकेन भने त्यसलाई मर्ने वातावरण नबनाउने, अर्को वर्ष तिर्ने वातावरण बनाउने भन्ने दुर्गा दाईको ऊ हो होइन।
हजुर हजुर।
वचनबद्धता त्यो गर्नुभएको, हामीले नि त्यही बुझेर दुर्गा दाईको पछि लागेको। कुनै पनि संस्थाबाट हामीले लिएको ऋण खाने भनेको होइन।
ए
केही समय दिनुहोस्, हामीलाई बाँच्न दिनुहोस्। देश र जनता विकास भन्ने चाहिँ देशमा रहेको चाहिँ जनताहरू बाँचे भने टर्चर खेप्न नपरोस्।
सहकारी बैङ्कको टर्चर खेप्न नपरोस्, हामी बिस्तारै तिर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको।
अब दुर्गा दाईले भन्नुभएको छ, जहाँसम्म लाग्छ विकासको काम भनेको अहिले जनता बाँचेर बसिरह्यो भने अर्को साल तपाईँको विकासको काम गरौँला। अहिले देश र जनता ठुला भूमाफियाहरूले खाएका चाहिँ पैसाहरूको चाहिँ तपाईँको विद्युतको पैसाहरू नतिरेका पैसाहरू सरकारी राज्यकोषमा ढुकुटीमा सङ्कलन गरौँ। अनि त्यसपछि अहिले जनतालाई चाहिँ राहत गरौँ। राज्यकोषबाट चाहिँ त्यो सहकारीमा डुबेका पैसाहरू चाहिँ राज्यकोषले चाहिँ सहकारीलाई चाहिँ केही सहुलियत ब्याजमा दिने अनि जनताको पैसा चाहिँ केही समय भाका लम्ब्याएर चाहिँ दिने भन्ने कुरो दुर्गा दाईले भनेको त्यो कुरो चाहिँ हामीलाई मनन लागेर हामी दुर्गा दाईको पछि लागेको हो। देशमा रहेका जनताहरू बाँचे भने विकासको काम भनेको अर्को साल गर्नुपर्छ। अब यहाँका भ्रष्टाचारी नेताहरू जो पार्टीका झोलेहरू छन्, जुका भएर चाहिँ खाना पल्केका छन्, ती खाना नपाएकाहरूले चाहिँ आज दुर्गा दाईलाई विरोध गरिरहेका छन्। मैले बुझेअनुसार विकासका कामहरू तपाईँको हरेक बाटोघाटोदेखि लिएर सबैको तपाईँको बनाउने, आज यो साल बनाउँछन्, 6 महिनापछि अर्को पार्टीको आउँछ, मन्त्री अर्को पार्टीको हुन्छ। तपाईँको हरेक बाटोघाटोहरू चाहिँ खोतलेर फालेका छन्। हामीले तिरेका करहरू पानीमा बालोमा पानी हालेको जस्तो गरेर चाहिँ साथीहरूले चाहिँ त्यस्तो गर्नुपर्छ। कुनै पनि पार्टी हामीले बुझ्दाखेरि चाहिँ कुनै पनि पार्टी मलाई देशमा आवश्यकता पर्छ जस्तो लाग्दैन। मैले देखेको अब रवि लामिछाने दाई भयो, गृहमन्त्री दाई युवराज ज्ञानेन्द्र शाही भयो होइन, दुर्गा दाईहरू मिलेर चाहिँ देश बनाउनु भयो भने हामी जनताहरू चाहिँ अलिकति लामो समयसम्म बाँच्न सक्थ्यौँ। छोराछोरीलाई राम्रोसँग पढाएर देशमा केही विकास गर्न चाहिँ हामीले चाहन्छौँ। हामीलाई चाहिँ त्यो आश छ।
तपाईँको घर चाहिँ कता? घर?
मेरो घर धादिङ हो, म पोखरा बसेको 18-19 वर्ष भयो। 19 वर्षमा कमाएको पैसा ऋण लाग्यो, अप्ठ्यारो छ।
ए घर धादिङ।
आफ्नो इज्जत धान्नको लागि हामीले तिर्नुपर्छ, नतिर्ने भनेको छैन, तिर्न सकेको छैन। व्यवसाय गर्दाखेरि खाएर मान्छेहरूले
तर समय मिलाइदियोस्, टर्चर गरेर मर्न बाध्य त नपारोस् भन्ने तपाईँ भन्न चाहनुहुन्छ।
मर्न बाध्य नपर्ने, हामीले तिर्ने भनेको छ। हामीले सकेन भने हाम्रा छोराछोरीलाई देश विदेशबाट पठाएर पनि हामीले कमाएर चाहिँ पैसा तिर्ने बाचा गर्छौँ हामीले होइन। कुनै पनि संस्थाको पैसा त्यसै खान मिल्दैन, हामीले खाने भनेका पनि छैन। अलिकति केही समय दिनुहोस्, हामीलाई बाँच्न दिनुहोस्।
ए
हामी बाँच्यो भने अलिकति टर्चर भएन भने हामीले काम गर्ने वातावरण हुन्छ। देशको स्थिति राम्रो सुध्रेपछि कमाउँछ। हामीले संस्थालाई सकेनौँ भने अब भएको पैसा केही रकम छुट गरिदिनुहोस्, अलिअलि पैसा तिर्छौँ, अब संस्था पनि चल्नुपर्छ भन्ने हाम्रो चाहिँ लाग्छ।
दुर्गा प्रसाईको नागरिक बचाउ, धर्म संस्कृति बचाउ यो अभियान तपाईँलाई एकदमै प्यारो लाग्यो।
मलाई एकदमै प्यारो लाग्छ, असाध्यै प्यारो, विरोधमा छ,
अन्याय अत्याचारको विरुद्ध उहाँले आवाज उठाइराख्दाखेरि तपाईँ उहाँलाई समर्थन गर्नुभयो, उहाँको कार्यक्रमलाई हेर्न आतुर हुनुहुन्छ भोलिको लागि।
समर्थन गर्छु। हजुर, एकदमै आतुर छु।
यहाँ हाम्रो साथी हुनुहुन्छ, तपाईँको चाहिँ घर कहाँ भन्नुभयो?
पीडित जनताहरू चाहिँ सबै आतुरै छन्।
मेरो अर्घौँ चोक, अर्घौँ चोक, पोखरा 27।
हजुर, यहीँ पोखरा।
हजुर।
तपाईँलाई त ठ्याक्कै हेर्दा डन जस्तै देखियो नि। पर्साईले खटाएको तपाईँ यताउति आरोप छ है जनताको,
परिस्थिति आयो भने डन पनि हुनपर्छ।
होइन होइन,
पर्साईले धेरै मान्छे खटाएको छन् यताउति, पर्साई विरुद्ध आवाज उठायो भने बोल्यो भने ठोकिहाल्ने भनेर
जो जुकाहरू छन् चुसेर बसेका जुकाहरू छन्।
होइन होइन,
तपाईँलाई हेर्दा त्यस्तै छ है ज्यान, के हो नराती भन्नुहोस्।
यस्तो हो सर, हावा आयो भने तपाईँको सबैभन्दा पहिला डाँडाको
यस्तो
होइन, उहाँकै सुनौ, उहाँकै मुखबाट।
चाहिँ उछर्छ।
हजुर,
व्यक्तिगत हिसाबमा रूपमा हेर्दाखेरि त्यस्तो देखिने हो, व्यक्तिगत हिसाबमा रूपमा हो।
ठ्याक्कै मलाई यहाँ क्वेसन सोध्नै डर लागिसक्यो, पर्साई विरुद्ध आवाज सोध्न।
तर मनमा चाहिँ त्यो विचार त्यो भावनाको मान्छे होइन।
हजुर
एउटा राम्रो तरिकाले हिँडाम दाईको उसमा अभियानमा राम्रो गरेर हिँडाम भन्ने सोचले मात्रै हिँडेको।
हजुर हजुर,
हेर्ने बेला मान्छेलाई त्यस्तो मात्रै देखिने, तर भित्री कुराहरू मान्छेलाई थाहा हुन्न नि त।
परिस्थिति आयो
थाहा हुन्न त्यो त।
अहिले त के भन्ने कुरा छ भन्दाखेरि गुन्डाको आडमा चाहिँ पर्साई अगाडि बढेको छ
भने लडिन्छ भन्ने केही छैन।
हो हो,
भन्ने आएको छ कि बाहिर, त्यही भएर
नेताले पालेका छन्
तपाईँलाई ठ्याक्कै अहिले
संरक्षण लागि।
गुन्डा, जनताले पालेका छन्।
यहाँ धेरैजना
हामी गुन्डा होइन,
यो सरासर झुटो हो।
युवाहरू हुनुहुन्थ्यो, सेम
गुन्डाको
हामी
ठ्याक्क।
आडमा चाहिँ दुर्गा प्रसाई आएको होइन।
गुन्डा होइन, गुन्डाको काम हामीले गर्दैनौँ,
हामी गुन्डा होइनौँ,
गुन्डाहरूलाई चाहिँ तह
अन्याय र
तह
लगाउनको लागि
विरुद्धको।
लगाउने युवा हो।
युवाहरू चाहिँ सडकमा आएको, यसरी बुझ्नुहोस् तपाईँहरू।
तपाईँ के गर्नुहुन्छ यो पोखरामा? तपाईँ नि एउटा युवा।
पोखरा म चाहिँ पुरानो चाहिँ मेरो चाहिँ व्यवसाय नै थियो, यसो हाम्रो चिकन डिलरको व्यवसाय थियो, चिकन डिलरको व्यवसाय थियो।
हजुर हजुर, ए
अहिले चाहिँ मेरो चाहिँ सवारी साधनको व्यवसाय छ सानोतिनो, त्यही नै हो।
हजुर हजुर, तपाईँ आफ्नो रोजगार गरिराख्नु भएको छ।
हजुर,
उहाँको पर्साईको चाहिँ नागरिक बचाउ अभियान उहाँको विचार मन परेर यसमा आबद्ध हुनुभयो, दायाँ बायाँ अरू केही होइन है।
यसमा आएको। हजुर, त्यो अरू दायाँ बायाँ केही नै होइन, पिँढी होइन, यो विचारै मन पर्यो पछि लाग्यो,
पीडित त होइन तपाईँ?
ए नेपाली झन्डा प्यारो लाग्यो तपाईँलाई, पर्साई
प्यारो लाग्यो। हजुर हजुर,
उहाँले चाहिँ पीडितहरूको उद्धार गर्नको लागि दुर्गा प्रसाईको अभियानलाई सफल बनाउनको लागि उहाँ आउनुभएको हो।
भन्दा नेपाली झन्डा प्यारो लाग्यो, नेपाल बचाउनु पर्यो, नेपाली जनता बचाउनु पर्यो भन्ने कुरा तपाईँलाई मन पर्यो, त्यो कारणले।
हो,
पीडितहरूलाई बचाउनुको लागि चाहिँ
त्यही नै हो।
हुन्छ, सबैजनालाई धन्यवाद,
उहाँ साथ दिनुभएको।
हस्।
सबैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते। दुई शब्द राख्नु दिनुभएको।
नमस्ते नमस्ते।